नियन्त्रण गर्ने स्याकुलहरू गर्ने मुख्य उद्देश्यका साथ चेक जाँचको व्यवस्थालाई कडा बनाएका छौँ। त्यस्तै गरेर हामीले अब यो चाडबाड लगायत अब हिजो मात्रै छिमेकी राष्ट्र भारतका सुरक्षा निकायहरूसँग पनि भर्चुअल मिटिङ गरेर यसलाई कसरी सुरक्षालाई अझ व्यवस्थित गर्ने भन्ने सम्बन्धमा एक किसिमको प्रमुख जिल्ला अधिकारीज्यू र हाम्रो सम्पूर्ण सुरक्षाकर्मीहरूको को समूहसँग बसेर एउटा मिटिङ पनि भइसकेको छ। त्यस्तै गरेर हामीले विभिन्न घटनाहरूलाई र घटना घटिसकेका र अपराधहरूको अनुसन्धान गर्नको लागि र अपराध रोकथामको लागि सूचना सङ्कलनको लागि सादा पोसाकमा प्रहरी कर्मचारीहरूलाई परिचालन गर्ने गरी व्यवस्था गरेको छ। यी हाम्रो सामान्य भन्दा पनि हाम्रो यसपालिको मुख्य चाडबाड लक्षित सुरक्षा योजना रहेको यहाँहरूलाई मैले जानकारी गराउँदछु। विश्वास त दिलाएका छौँ भने हामी आफैले पनि कति ठाउँ गएर उहाँहरूकोमा प्रहरी परिचालन यथावत नै रहनेछ, जहाँ हिजो जसरी परिचालन भएको थियो, तर अहिले चाहिँ अस्थायी रूपमा जाने, ड्युटी गर्ने त्यही ठाउँलाई 24 घन्टा प्रहरीको उपस्थिति चाहिँ रहनेछ, तर त्यहीँ बस्ने गरी चाहिँ केही समय लाग्ने भनेर हामीले अनुमान गरेको छौँ। त्यो चाहिँ 7-8 वटा जति छ। लगभग 900 प्लस चाहिँ फर्किसकेको छ र हामीसँग 800 समथिङ आउन बाँकी छ र यसमा अझै भारतीय पनि हाम्रो 52 जना भारतीय नागरिकहरू 63 जनामा 11 जनालाई नियन्त्रणमा लिएर राखिसकेका छौँ भने 52 जना चाहिँ अझै पनि फरार छ। हाम्रा हात हतियार गोलीगोठाको सम्बन्धमा अब हामीले नियन्त्रण गर्ने, यसमा सूचना सङ्कलन गर्ने र हामीले फेला परेको बखतमा बरामद गरेर केहीहरू ल्याइरहेछौँ भने केही नागरिकहरूले पनि हामीलाई चाहिँ फेला परेको भनेर केही बुझाएको अवस्था छ। बाहिरको अवस्थालाई पनि मैले यहाँहरूलाई निवेदन गरेँ। अहिले हाललाई चाहिँ हामीले केही कारागारबाट फरार भएका थुनुवा कैदीहरूलाई चाहिँ क्रमशः नियन्त्रणमा लिने क्रम जारी नै रहेको छ।